विशेष गरेर सिके राउतजी, जसमा साधारण निर्णय क्षमता मैले देखेँ। मैले त्यस्तो निर्णय क्षमता पुष्पकमल दाहाल प्रचण्डजीमा देखेको हो। उहाँले हतियार उठाउने ठाउँबाट, जनयुद्धका ठाउँबाट युद्धविराम, शान्ति वार्ता, शान्ति प्रक्रिया, संसदमा सहभागिता, सरकारमा सहभागिता, चुनावमा सहभागिता, संविधान बनाउने कुराको एक ढङ्गले अगुवाई, त्यसपछि नेकपा एमाले र माओवादी केन्द्रको एकता गर्ने कुरामा निर्णय। जोसुकैले सानो मुटुकोले सानो हिम्मतकोले सक्दैन। उहाँले त्यो निर्णय क्षमता देखाउनु। मैले सिके राउतजीमा पनि त्यो अलिकति त्यस्तो छाँटकाँट देखेँ कि निर्णय क्षमता छ। हामी सबैलाई थाहा छ, उहाँ एक पृथक धारको राजनीति, उहाँका दुईटा पाटा थिए राजनीतिका। एउटा पाटो सदैव प्रशंसायोग्य रह्यो, उहाँले शान्तिपूर्ण बाटोको सधैँ पक्षपोषण र वकालत गर्नुभयो र त्यसमा अडिग रहनुभयो, त्यो एउटा सकारात्मक पाटो रह्यो। अर्को पाटो थियो जसलाई हामी पृथकतावादी आन्दोलन भनिरहेका थियौँ। आज यहाँहरूले सुन्नुभयो, उहाँले समग्र राष्ट्रिय एकता, जाति जाति, भूगोल भूगोल, क्षेत्र क्षेत्र, धर्म धर्म, अनेक नाममा लडाउने कुरा नै अनुपयुक्त हो, लड्ने कुरा नै अनुपयुक्त हो। त्यसकारण राष्ट्रिय एकता र राष्ट्रिय समृद्धिको राजनीतिमा आफू प्रवेश गरेको अब यता र यसमा सहयोग गर्न सबैलाई आग्रह गर्नुभएको छ। यो साधारण निर्णय होइन, उहाँले महत्त्वपूर्ण निर्णय गर्नुभएको छ। म उहाँलाई धन्यवाद भन्न चाहन्छु, उहाँलाई बधाई भन्न चाहन्छु। उहाँ एउटा वेल एजुकेटेड इन्जिनियर, साइन्टिस्ट, कता कता बाटो बिराउँदा बिराउँदै बिग्रिने हो कि मलाई पनि अलिक डर थियो, तर खुसी लाग्यो। टेक्नोक्राट मात्रै होइन, एउटा थिङ्कर पनि हो सिके राउत। त्यसर्थ उहाँले त्यो निर्णय गर्न सक्नुभयो। अनावश्यक ढङ्गले कतै ध्यान गएको छैन, ठिक ढङ्गले हाम्रो ध्यान जहाँ जानुपर्ने हो त्यहाँ गइराखेको छ। हरेक कुराको विरोध गर्ने बानी अहिले देशका लागि यो कुरा हितकर हुँदैन। म सबैलाई आग्रह गर्न चाहन्छु र म नेकपा भन्न लाज हुन्छ, हुँदा पनि होइन नेकपा, विप्लव समूह भन्ने छ एउटा। लुट्नका लागि कमसेकम लुट्नकै निम्ति पनि त्यो नेकपा भन्ने बर्को त फ्याँक कमसेकम। आफूले पनि नेकपै भन्नु परेको छ, त्यस्ताले पनि नेकपा भन्नु बेइज्जत भइसक्यो नेकपा भन्नु। म भन्न चाहन्छु उहाँहरूलाई, उहाँहरूका पर्चा पनि म हेरिरहेको छु। बन्दुक, गोली, एसएमजी, एलएमजी अनेकसँग मान्छे समातेको, ए जनतालाई दमन गर्न पाइन्छ?
सरकारले के खोज्या? यो सर्वसाधारणमाथि दमन गर्ने, खानतलासी गर्न पाइन्छ, बन्दुकभित्र राखेर बस्ने, मान्छे लुटेर हिँड्ने चन्दाका नाउँमा, मान्छेको हत्या गरेर हिँड्ने, विस्फोट गराएर हिँड्ने। कम्युनिस्ट पार्टीको नाम लिने, कमसेकम कम्युनिस्ट पार्टीको नाम लिन बन्द गर, लुटेरा समूह भन्ने नाम राख। लुटेरा समूह अरू पनि छन् भने लुटेरा समूह विप्लव राखे पनि हुन्छ, प्रकाण्ड लुटेरा समूह भने पनि हुन्छ। तर यो भएन। म उहाँहरूलाई भन्न चाहन्छु, अझै पनि भन्न चाहन्छु, त्यो बाटो छोड्नुहोस्, नत्र यो देशमा शान्ति सुरक्षा कायम गर्ने जिम्मा सरकारको हो, सरकारले गर्छ। म तपाईँहरूलाई सुन्ने गरी भन्न चाहन्छु, सरकारले गर्छ त्यो काम। मैले अस्तिका दिन दुईटा घटना देखेँ। अदालतले एउटा मुद्दा फैसला गर्यो। राज्यको अङ्ग हो अदालत, तर सरकारको अङ्ग होइन। सरकारले अदालतलाई निर्देशन दिन सक्दैन। अदालतले न्याय कानुन सम्मत ढङ्गले हेर्ने हो, घटना आदि इत्यादिलाई लिएर। अदालतले एउटा फैसला गर्यो। एउटा राजनीतिक पार्टीले बहुत उत्खनन गरेर तिलका दाना पनि टिप्या छ, तोरीका दाना पनि टिप्या छ, मकैका दाना पनि टिप्या छ, त्यान्द्रा तुन्द्री जोडेर सरकारका विरुद्ध अभियोग पत्र तयार गरेर समर्थन फिर्ता लिने निर्णय एकछिनपछि। अदालतको फैसला बेग्लै कुरा हो, सरकारको काम बेग्लै कुरा हो। अनि त्यो नछुट्याएर हिन्दीमा त भन्छ खिसियाई बिल्ली खम्बा नोचे। बिरालो रिसायो भने मान्छेलाई चितोर्न मिल्दैन, कुटिहाल्छ, त्यसकारण गएर खाँबो चिथोर्छ। अदालतले फैसला गर्यो, अब चिथोर्न सरकारतिर आयो। यो म कसैलाई पनि साथीहरूलाई आवेश उत्तेजनामा नआउन आग्रह गर्न चाहन्छु। आवेश उत्तेजनामा नआउँ र आवेश उत्तेजनाको राजनीति नगरौँ, अनेकता र फाटोतिर नजाउँ, असमझदारी बढाउनेतिर नजाउँ, आरोप प्रत्यारोपको सिलसिला मुद्दा र सङ्ख्या थपेर नजाउँ, फेरिस्त बनाएर नजाउँ। अब तराईको आज बिहान मात्रै म रेडियो सुन्दै थिएँ, पृथकतावादीलाई देश टुक्र्याउँछु भन्नेलाई अदालतले छोड्ने, हामीलाई चाहिँ समातेर थुन्ने भनेर उफ्रिँदै हुनुहुन्थ्यो उहाँहरू। अब त्यो पनि अहिलेबाट चाहिँ फिस्रिक्क भयो, देश टुक्र्याउने भन्ने भन्ने कुरा पनि समाप्त भयो उहाँहरूको। यस्तो कुराहरू आवेश उत्तेजना आदि इत्यादिबाट नजाउँ। म यस अवसरमा सबै राजनीतिक पार्टीहरू, शक्तिहरू, पक्षहरू सबैलाई आग्रह गर्न चाहन्छु, यो देश निर्माण गर्ने बेला हो। अहिले देशमा सुशासन र विकासको एउटा लहर चलाउने बेला हो। फेरि विभिन्न बहाना बनाएर, विभिन्न न्यु खोजेर, विभिन्न अत्तो थापेर आफ्नो राजनीतिक अस्तित्व देखाउने अथवा त्यतापट्टि तनावतर्फ देशको राजनीतिलाई लाने बेला होइन। सरकार अत्यन्तै फराकिलोपनका साथ अगाडि जान चाहन्छ, विकासमा केन्द्रित हुन चाहन्छ, जनताका समस्या समाधान गर्न चाहन्छ।
अहिले विभिन्न भ्रष्टाचारका मुद्दाहरूमा कारवाही भइरहेको छ। त्यसलाई देखाएर भ्रष्टाचार बढेछ भनेर हिजो कारवाही नै हुँदैन थियो, समस्या त्यो हो। हिजो कारवाही हुँदैन थियो, आज कारवाही हुन्छ, कारवाही गरिन्छ। मैले भनेको छु, भ्रष्टलाई छोडिन्न, कारवाही गरिन्छ। पिर त्यही छ मान्छे। अनि यी भ्रष्टाचार देखियो नि, हुँदो रहेछ। अनि विभिन्न संस्थाहरूमा पनि पो देखियो, हो त्यही देखिएर कारवाही गरे। पहिले न छानबिन गर्ने, न हेर्ने, न कारवाही गर्ने थियो अवस्था। अहिले त्यस्तो छैन। हेरिन्छ, छानबिन गरिन्छ, कारवाही गरिन्छ।